नमस्ते, नमस्कार साथीहरूमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल एमकेएस इन्जिनियरिङ लोकसेवा आयोग सब इन्जिनियरको र एसिस्टेन्ट इन्जिनियरको पनि यसमा तपाईहरु यदि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई हेल्पफुल हुनेछ भन्ने मलाई आशा रहेको छ। आउनुहोस्, हामीले योभन्दा पहिला माघ महिनामा 2080 10 24 गते जुन लोकसेवा आयोगले भ्याकेन्सी प्रकाशन गरेको थियो त्यसको अलिकति सिलेबसको कुरा हामी गरौँ। धेरै पहिला भ्याकेन्सी प्रकाशित गरेको थियो माघतिर र अहिले सेन्टर पनि आइसकेको छ र यसको इक्जाम तपाईको जेठतिर हुनेवाला छ। त्यो पनि मैले हेराउँछु म तपाईहरुलाई। यसको सिलेबसको अलिकति चर्चा गरौँ हामीले। यसको सिलेबस तपाईको हेरौँ। सर्वप्रथम यो नेपाल इन्जिनियरिङ सिभिल सेवा समूह अन्तर्गतको रहेको छ, जुन हाम्रो सब उपसमूह भनेको तपाईको हाइवे, सेनेटरी, इरिगेसन है, समूह भनेको सिभिल र उपसमूह भनेको तपाईको यो highway general civil sorry highway, sanitary, irrigation, hydro power, hydrology र एयरपोर्ट पर्दछन्, जुन राजपत्र अनङ्कित प्रथम श्रेणी यसलाई भनिन्छ। यसलाई यो पाठ्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ र जमाजमी तपाईको यसलाई हेर्नुहुन्छ भने तपाईको जमाजमी यसलाई 230 पूर्णाङ्कको रहेको छ। 200 को तपाईको एक पटकमा इक्जाम हुन्छ र यसमा पास भइसकेपछि तपाईको 30 पूर्णाङ्कको इक्जाम अर्को चरणमा हुन्छन्। अर्थात् यसमा उत्तीर्ण भइसकेपछि 200 मा बल्ल तपाईले यो 30 पूर्णाङ्कमा समावेश हुनुहुनेछ। प्रथम चरण भनेको तपाईको लिखित परीक्षा, रिटन इक्जाम हुन्छन्। यसमा पनि दुईवटा भाग हुन्छ। हुन एकै दिन हुन्छ परीक्षा, तर यसमा दुईवटा भाग हुन्छ, एउटा सब्जेक्टिभ र अर्को अब्जेक्टिभ है। अब सब्जेक्टिभमा पनि दुई भाग यसलाई विभाजन गरिएको छ, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन, जेनरल अवेरनेस एन्ड पब्लिक म्यानेजमेन्टको कुरा भनेको छ। यो पनि 20 मार्कको हुनेछ। र हाम्रो सेवा सम्बन्धी 30 मार्क, 20वटा क्वेसन तपाईको सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन र 30वटा क्वेसन तपाईको जब बेस्ड नलेजमा हुन्छ, तपाईको सेवा सम्बन्धी अर्थात् आफ्नो फ्याकल्टीबाट हुनेछ, जुन 45 मिनटको टाइम तपाईलाई हुनेछ। जम्मा जम्मी 50वटा क्वेसन हुनेछन्, दुई दुई मार्कको 100 मार्क टोटल 50वटा क्वेसन 45 मिनटमा सोल्भ गर्नुपर्ने हुन्छ। अर्को अब तपाईको त्यसपछि यो सकिसकेपछि केही टाइमपछि, त्यही दिन केही टाइमपछि तपाईहरुलाई सेवा सम्बन्धी आफ्नो जब जुन जे पढ्नु भएको छ, जुन फ्याकल्टी पढ्नु भएको छ, अर्थात् हामी सिभिलको कुरा गरिरहेछौँ, त्योबाट तपाईको क्वेसन दिन्छ सब्जेक्टिभ र त्यसमा सर्ट र लङ एन्सर गर्ने गरी दुईवटा पार्ट छुट्याइएको हुन्छ, ग्रुप ए, ग्रुप बी, र दुईवटा एन्सर पेपर पनि तपाईहरुलाई प्रदान गर्छ। ग्रुप ए को लागि एउटामा लेख्नुहोला, ग्रुप बी को लागि अर्कोमा लेख्नुहोला। ए को क्वेसन बीमा नलेख्नुहोला, बी को क्वेसन एमा नलेख्नुहोला है। छुट्टा छुट्टै दुईवटा एन्सर पेपर दिन्छ, जुन जम्मा तपाईको 2 घन्टा 15 मिनटको हुनेछ है, केही इन्टरभलमा दिन्छ यसलाई। वस्तुगतमा यसमा क्यालकुलेटर युज गर्न पाइने छैन र सब्जेक्टिभमा तपाईलाई आवश्यक पऱ्यो भने यसमा युज गर्न पाइन्छ। अर्को तपाईले यो माथिको इक्जाममा तपाईले उत्तीर्ण गरिसकेपछि बल्ल तपाईको 30 मार्कको मौखिक इन्टरभ्यूमा तपाईले सिलेक्ट हुनुहुनेछ। अब यो पाठ्यक्रममा अलिकति त्यही माथिको कुरालाई अलिकति यहाँ एक्सप्लेन गरेको छ, थोरै अलिकति यसको चर्चा गरौँ हामी। यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी दुवैमा हुन सक्छ या अलग अलग हुन सक्छ है, दुवैमा हुन सक्छ या। यसै गरी तपाईलाई 3 नम्बरमा यहाँ रहेको छ, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ, दुवैमा हुन सक्छ र प्राय गरी यो इङ्ग्लिसमै हुन्छ। अहिलेसम्मको मैले आफ्नो एक्सपिरियन्सको कुरा गर्दाखेरि प्रथम पत्र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ है, अघि मैले भनेको, तर एकै दिनमा परीक्षा लिनेछ। जस्तै अरू अरू सेवामा तपाईँको सुरुमा अब्जेक्टिभ लिन्छ, बल्ल पास भइसकेपछि त्यसमा अर्को लिस्ट आउँछ, पास भइसकेपछि मात्रै दोस्रो चरणको लागि उसले छनौट हुन्छ, त्यसमा दोस्रो चरणको छनौट भइसकेपछि बल्ल अन्तर्वार्तामा जान्छ। तर हाम्रो यो इन्जिनियरिङ सब इन्जिनियरको कुरा गर्दाखेरि एकै दिन सब्जेक्टिभ र अब्जेक्टिभ भएको हुन्छ। यसमा पास गरियो भने डाइरेक्ट इन्टरभ्यूमा हामीलाई जान मिल्छ। अर्को कुरा 5 नम्बरमा हेर, वस्तुगत अथवा मल्टिपल चोइस क्वेसन जुन हाम्रो हुन्छ चारवटा अप्सनवाला प्रश्नको यदि तपाईँले ठिक दिनुभयो भने फुल मार्क्स पाउनुहुन्छ, तर यदि गल्ती भएमा तपाईँको ठिक मार्क्सबाट तपाईँको 20% क्वेसनको काटिदिन्छ। अर्को ठिक जुन गर्नुभएको हुन्छ त्यो मार्कको जुन दुई मार्क हुन्छ नि एउटा क्वेसनको, त्योबाट तपाईँको 20% अङ्क काटा गरिदिन्छ। कुन बापत त यदि तपाईँले कुनै गल्ती गर्नुभएको छ भने, तर उत्तर नै दिनु भएन भने त्यसको बापत अङ्क तपाईँको काट्ने छैन। र अर्को कुरा, यसमा तपाईँले युज गर्दाखेरि क्यापिटल लेटरको युज गर्नुहोला, स्मल लेटरको युज नगर्नुहोला। यदि भित्र लेटर लेख्नुपर्ने छ भने र केहरू लेख्नुहुन्छ भने तपाईँको यहाँ के भन्छ, वस्तुगत वैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नुपर्ने छ भनेर भनेछ है। अर्को छ सानो अक्षर ABCD लेखेको अन्य कुनै सङ्केत गरेको भएमा उत्तर पुस्तिका हुन्छ, रद्द हुन्छ। यो सेन्सिटिभ इक्जाम छ, त्यही भएर यो सकभर यो झुकेर पनि नगर्नु होला। बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेछ। अब्जेक्टिभमा यो क्यालकुलेटर युज गर्न पाइँदैन। अर्को, विषयगत प्रश्नहरूको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई, एउटै क्वेसन हुन्छ तर दुई वा दुईभन्दा बढी त्यसमा के हुन्छ, भाग हुन सक्छ, टु पार्ट अथवा मोर पार्ट हुन सक्छ, वा एउटै प्रश्न अन्तर्गत दुई वा दुईभन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ है। पुच्छरहरू जोडिदिन्छ नि क्वेसनमा। अर्को कुरा के भनेको छ भने विषयगत प्रश्न हुनेको हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। तपाईँलाई सब्जेक्टिभ दिन्छ भने दुईवटा खण्ड हुन्छ। अहिलेसम्म त दुईवटा मैले हेरेको छु। अरू खण्ड भयो भने जति खण्ड त्यसमा हुन्छ त्यति नै उत्तर पुस्तिका तपाईँलाई दुई खण्ड छ, ABCD AB group छ भने तपाईँलाई दुईवटा उत्तर पुस्तिका दिन्छ। र तपाईँले प्रत्येक उत्तर पुस्तिकामा अलग अलग ए ग्रुपको लागि एउटामा लेख्नु होला, बीको लागि एउटामा लेख्नु होला, न कि एलाई बीमा र बीलाई एमा कहिले पनि झुकेर नलेख्नु होला, अलग अलग जवाब दिनु होला है। त्यही कुरा यहाँ भन्न परीक्षार्थीले प्रत्येक खण्डको प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्ने छ भनेको छ। तोकिएर तपाईँको उत्तर पुस्तिका दिँदैन, तपाईँले नै त्यहाँ ए ग्रुप बी ग्रुप कपीमा बनाउनुहोस् र लेख्नुहोस्। परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्क अङ्कवार यथासम्भव सम्बन्धित पत्र विषयमा दिएको अनुसार हुनेछ। हामीले कुनै पनि इक्जाम दिन्छौँ भने क्वेसनमै अङ्क दिएको हुन्छ, यति मार्कको हो भनेर है, त्यही अनुसारको हुन्छ। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तु जेसुकै लेखिए भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यो पाठ्यक्रम परेको सम्झिनुपर्छ। इक्जाम हुनुभन्दा 3 महिना पहिला संशोधन जे भएको छ त्यो कुरालाई नै हामी अन्तिम सिलेबस मानेर पढ्नुपर्ने हुन्छ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारले मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेर भनेको छ है। अर्को छ, योभन्दा अगाडि लागू भएको माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारेज गरिएको छ। अब लेटेस्ट आइसकेपछि माथि जे जस्तो थियो त्यो खाली छ, यो अब यहाँदेखि अहिले लागू छ। अहिले पनि इक्जाम हुनुभन्दा पहिला यदि चेन्ज हुन्छ भने त्यो नै चेन्ज भएको मलाई मानिन्छ, चेन्ज भएकोलाई नै हामीले लिनुपर्छ है। ओके, अब यो पाठ्यक्रम लागू कहिलेदेखि भएको त 2080 10 22 है। अब हेरौँ, अब त्यसपछि हामीले अब यो सिलेबसमा जाऊ, त्योभित्र सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धी कार्य ज्ञान भाग 1 लाई हेरौँ। सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन है, जेनरल अवेरनेस एन्ड पब्लिक म्यानेजमेन्टको कुरा गरेको छ। यसमा जमाजमी तपाईँको सामान्य ज्ञानमा 10वटा प्रश्न, 2 अङ्कको 20 अङ्कको हुन्छ है। यसमा के छ त नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू छ, नेपालको ऐतिहासिक संस्कृति, सामाजिक अवस्था सम्बन्धी जानकारी छ, नेपालको आर्थिक अवस्था र चालु है अवस्था छ, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन यो सम्बन्धी कुराहरू छ, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान छ, प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू छ, जनसङ्ख्या सम्बन्धी छ, रोग खाद पोषण सम्बन्धी छ, नेपालको संविधान 1 देखि भागसम्म यो मात्रै पढ्नुहोला, योभन्दा बढी नजानुहोला, 1 देखि 5 सम्म मात्रै पढ्नुहोला है। सिलेबस भनेकै लिमिटको कुरा हो। संयुक्त राष्ट्रसङ्घ र यसका विशेषकृत संस्था सम्बन्धी जानकारी छ है, क्षेत्रीय सङ्गठनहरू भयो जस्तै सार्क बिमस्टेक भयो हैन, एसियन भयो, युरोपियन सङ्घ भयो सम्बन्धी जानकारी भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू है, वर्तमानमा घटेका घटनाहरू सम्बन्धी पनि हुनसक्छ। यो कुरा त भइहाल्यो हाम्रो जेनरल अवेरनेसको कुरा हेऱ्यो भने तत्कालिक आफ्नो देशको भौगोलिकहरू, इतिहासहरू र त्यसपछि समसामयिक घटनाहरू। अर्को छ पब्लिक म्यानेजमेन्टको कुरा गरेको छ। यो हामी जुनसुकै सेवामा गइसकेपछि सबलाई आवश्यक पर्ने कुरा हो यो पब्लिक म्यानेजमेन्टको कुराहरू, सबैलाई प्रायः जसो आवश्यकता, सायदै कोही छुट्नुहुन्छ होला यहाँबाट। जस्तै कार्यालय भनेको के हो, परिचय, महत्त्व र कार्य र यसको प्रकार छ, सहायक कर्मचारीको कार्य के हुन्छ, गुण के के हुन्छ है, अफिस रिसोर्स है, रिसोर्स, कार्यालयमा सञ्चारको महत्त्व, किसिम साधन र अफिस प्रोसिजरको कुरा गरेको छ, पत्र व्यवहार, दर्ता, चलानीहरू, यो सबैतिर आवश्यक पर्छ। फाइलिङ कसरी गर्ने, परिपत्र सर्कुलर जारी कसरी गर्ने, तोक आदेश, टिप्पणी लेखन, टिप्पणी, यो प्रायः जसो धेरै काम लाग्ने कुराहरू छ यिनीहरू है। अब रेकर्डलाई म्यानेजमेन्ट कसरी गर्ने, अभिलेख व्यवस्थापन भन्छ। निजामती सेवा ऐन नियमावलीमा भएका देखाएका व्यवस्थाहरू है, निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय, अवकाशको कुरा छ, कर्मचारीले पालन गर्नुपर्ने आचरण, नैतिक दायित्वको कुराहरू छ। यस्तै गरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी जानकारीहरू छ है, संवैधानिक निकाय सम्बन्धी जानकारीहरू छ, सरकारी बजेटको कुराहरू छ, त्यसको लेखा परीक्षणको कुरो छ। यो सबलाई आवश्यक पर्छ सरकारी सेवामा हामीले प्रवेश गरिसकेपछि। सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय है, मानवाधिकार, सुशासन, सार्वजनिक बडापत्र है, पब्लिक चार्टर त्यसलाई भन्छ, जुन संस्थाको सबै जानकारी त्यसमा पब्लिकलाई हेर्ने गरी दिएको हुन्छ। व्यवस्थापनको अवधारणा त सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय, प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी है। अब मानवीय मूल्य मान्यता, ह्युमन भ्यालु, नागरिक कर्तव्य, यो सबै रहेको छ। यो सबै हाम्रो के रहेको छ त जेनरल के भन्छ यसलाई सामान्य ज्ञान र तपाईको सार्वजनिक व्यवस्थापन। अब हामी सेवा सम्बन्धी हामीले आफ्नो जुन फ्याकल्टी पढेका छौँ त्यो सम्बन्धी तपाईको 60 अङ्क हुनुहुन्छ। जहाँ जहाँ तपाईको के भयो, माथि तपाईको के भन्छ 40 अङ्क भयो र यो हामी 60 अङ्क हुन्छ हाम्रो फ्याकल्टी सम्बन्धी। जस्तै सर्वे, योबाट तपाईले 3वटा क्वेसन हुनेछ 6 मार्कको है। सर्वेबाट क्लासिफिकेसन छ, प्रिन्सिपल छ, सेलेक्सन सुटेबल छ। सिलेबस हेरी हेरी राम्ररी लाइन बाई लाइन पढ्नुहोला, मिलाई मिलाई पढ्नुहोला, न त धेरै यसमा समुद्र छ, कहाँ गयो कहाँ गयो, के पढ्यो के पढ्यो हुन्छ। त्यही भएर सिलेबस हेरी हेरी पढ्नुपर्छ। सर्वेमा के भइहाल्यो, जेनरल लेभलिङहरू योहरू भइहाल्यो। अर्को हाम्रो भनेको तपाईँको कन्स्ट्रक्सन मटेरियल भइहाल्यो हैन है, सब्जेक्ट एकदम नहुने कुरा हो। यसमा मटेरियलको बारेमा हुन्छ, ढुङ्गा, सिमेन्ट है, माटो है, के भन्छ पेन्टको कुरा भइहाल्यो, भिटामिनको कुरा भइहाल्यो है, ठिक छ। र त उसको मेकानिक्स अफ मटेरियल स्ट्रक्चर, जुन मटेरियल युज गर्छ त्यसको मेकानिक्स के छ त्यसको बारेमा हुन्छ। हाइड्रोलिक्सको कुरा आएको छ है। यहाँसम्म तपाईँले 1देखि चौथो सब्जेक्टसम्म जम्मा तपाईँको 3वटा क्वेसन हुन्छ, जम्मा 6 मार्कको हुनेछ तपाईँहरूलाई है हाइड्रोलिक्ससम्म। र यहाँ सोइल मेकानिक्सदेखि तपाईँले 2वटा क्वेसन सुरु हुन्छन्, योबाट पनि 2वटा क्वेसन 4 मार्कको, योबाट पनि 2वटा क्वेसन 4 मार्कको, वाटर सप्लाई सेनिटेसन इन्जिनियरिङबाट पनि 2वटा क्वेसन 4 मार्कको, इरिगेसनबाट पनि उसबाट पनि 2वटा क्वेसन 4 मार्कको, हाइवे इन्जिनियरिङबाट पनि तपाईँको त्यस्तै 2वटा क्वेसन, एस्टिमेटिङ कस्टिङबाट पनि 2वटा क्वेसन 4 मार्कको, कन्स्ट्रक्सन म्यानेजमेन्टबाट पनि 2वटा क्वेसन 4 मार्कको हुन्छ। अर्को एयरपोर्टबाट पनि तपाईँको 2वटा क्वेसन 4 मार्कको हुन्छन्। र यसमा ध्यान दिनुहोला, एनएक्स 14 पढ्नुहोला, 13 पनि दियो होला बुकमा, तपाईँले 14मा ध्यान दिनुहोला। जुन कुरा माथि छ त्यही कुराको यहाँ दिएको छ। यसलाई जुन सामान्य ज्ञान र पब्लिक म्यानेजमेन्टको कुरा गरेर जेनरल अवेरनेसमा त्यसमा 20-20 मार्क दुइटैले बराबर गरी छुट्याइएको छ। 40 मार्कको 20-20 मार्क र 60 मार्क हाम्रो आफ्नो सेवा सम्बन्धी छ। अघि भनेको माथि गरेको कुराहरू छ। 1देखि तपाईँको सर्वेदेखि हाइड्रोलिकसम्म तपाईँको कति छ, 3-3वटा क्वेसन रहेको छ। र अब यहाँ सोइल मेकानिक्सदेखि एयरपोर्टसम्म तपाईँको 2-2वटा क्वेसन 4-4 मार्कको रहेको छ। बढी हाम्रो कार्यभार के भन्छ अङ्क क्वेसनहरू यहाँबाट रहेछ 1देखि चौथो सब्जेक्टसम्म, यानि सर्वेदेखि हाइड्रोलिकसम्म रहेको छ। अब यस्तै गरी अब खण्ड ए 50 अङ्कको दिएको छ, सेवा सम्बन्धी कार्य है, सब के भन्छ यसलाई सब्जेक्टिभ पेपर सेकेन्ड पेपरमा आउनु छ। अब सेकेन्ड पेपर तपाईँको खालि आफ्नै सेवा सम्बन्धी हुन्छ, त्यसमा अरू दायाँ बायाँ सोधेको हुँदैन। आफै हामीले युनिभर्सिटीमा पढ्ने बेलामा है, कलेज पढ्ने बेलामा जे पढ्नुभयो सब्जेक्टहरू तिनीहरूबाट हुनेछ। जस्तै सर्वे भइहाल्यो, अब्जेक्टिभमा त्यही 13वटा सब्जेक्ट थियो माथि, अब यहाँ पनि हेरौँ सर्वे भइहाल्यो। हामी सब्जेक्टिभ तयार गर्छौँ त अब्जेक्टिभ पनि तयार हुन्छ। हाम्रो कन्स्ट्रक्सन मटेरियल भइहाल्यो, तपाईँको मेकानिक्स अफ मटेरियल स्ट्रक्चर भइहाल्यो, सेम सब्जेक्टहरू छ, हाइड्रोलिक्स भइहाल्यो है, फेरि हाम्रो सोइल मेकानिक्स भइहाल्यो, यस्तै गरी यहाँ स्ट्रक्चरल डिजाइन भइहाल्यो, यसै गरी बिल्डिङ कन्स्ट्रक्सन एन्ड टेक्नोलोजी भइहाल्यो, यसै गरी हाम्रो water supply and sanitation engineering भइहाल्यो आठौँ सब्जेक्ट, र इरिगेसन इन्जिनियरिङ नौौँ सब्जेक्ट भइहाल्यो, हाइवे इन्जिनियरिङ दसौँ सब्जेक्ट भइहाल्यो, यसै गरी हाम्रो इस्टिमेटिङ कस्टिङ 11औं सब्जेक्ट भइहाल्यो र कन्स्ट्रक्सन म्यानेजमेन्ट भइहाल्यो र अर्को तपाईँको एयरपोर्ट इन्जिनियरिङ भइहाल्यो है, 13वटा। हेर्नुहोस् त, त्यही माथि जुन सब्जेक्टहरू छ त्यही सब्जेक्टहरू यहाँ पनि हाम्रो रहेको छ है। र हेरौँ त, यहाँ ए ग्रुप पनि 50 मार्कको, दुईवटा ग्रुप हुन्छ, बी ग्रुप पनि 50 मार्कको हुन्छ है। 6वटा क्वेसन, 6 पञ्चे 30 मार्कको, यहाँ पनि 6वटा क्वेसन, 6 पञ्चे 30 मार्कको। दुईवटा, अब लामो उत्तर हेर्नुहोस् त, लामो उत्तर 10 मार्कको हुन्छ दुईवटा, यसमा पनि त्यसमा पनि दुईटैमा हुन्छ है। 20-20 मार्कको लामो क्वेसन दुई दुईवटा। हस्, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र केही कमी कमजोरी तपाईँलाई लागेमा सुझावको लागि कमेन्टमा केही लेखिदिनु होला साथीहरू। अब यसलाई सिलेबसको कुरा गरिसकेपछि अर्को भिडियोमा हामीले क्रमशः माथिदेखि यसको हामी सिलेबस अनुसार विषयवस्तुको पनि चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।